नमस्कार, हाम्रो पात्रोमा फेरि स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नोभेम्बर 25 हैन, जुन दिन महिला हिंसा विरुद्धको अभियान सुरु हुन्छ। तर कहिलेकाहीँ मान्छेहरू मार्च 8 को अन्तर्राष्ट्रिय महिला दिवससँग झुक्किन्छन् जस्तो लाग्छ, होइन र?
हो, त्यो एकदमै धेरै सुनिने कुरा हो। मार्च 8 चाहिँ महिला अधिकार र उहाँहरूको उपलब्धिहरू सम्झने, त्यसको उत्सव मनाउने दिन भयो। तर यो नोभेम्बर 25 देखि सुरु हुने चाहिँ अलि फरक छ, होइन? यो चाहिँ महिलामाथि हुने हिंसाकै विरुद्धमा त्यसलाई अन्त्य गर्नुपर्छ भनेर केन्द्रित छ। अनि यो एक दिन मात्रै पनि होइन।
हो, मैले नि सुनेको, यो त 16 दिनसम्म चल्छ रे नि। नोभेम्बर 25बाट सुरु भएर डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानवाधिकार दिवससम्म, होइन त?
एकदम, 16 दिनकै अभियान हो यो।
यो 16 दिनको अवधिलाई नै किन यस्तो विशेष महत्त्व दिएको होला? केही खास कारण छ कि?
छ नि। के देखाउँछ भने महिलामाथि हुने हिंसा भनेको मानव अधिकारको हनन हो। यो 16 दिनभरि चाहिँ संसारभरि नै जनचेतना जगाउने कामहरू हुन्छन्, नीति नियम बनाउने तहमा छलफल हुन्छ अनि हिंसा अन्त्य गर्न सबैजना मिलेर लाग्नुपर्छ भन्ने कुरामा जोड दिइन्छ।
ए, मतलब यो एउटा निरन्तर सङ्घर्षको प्रतीक जस्तो भयो।
हो, ठ्याक्कै।
अब नोभेम्बर 25 नै किन रोजियो त? त्यो दिनमा त्यस्तो के विशेष छ?
यसको पछाडि एउटा दुखद तर निकै प्रेरणादायी इतिहास छ। खासमा सन् 1960मा डोमिनिकन रिपब्लिक भन्ने देशमा त्यहाँका तानाशाह किए राफेल ट्रुहिजो, उनको शासन विरुद्ध आवाज उठाउने तीनजना दिदीबहिनी हुनुहुन्थ्यो। मिराबल दिदीबहिनी भन्छन् उहाँहरूलाई, प्याट्रिया, मिनर्वा र मारिया टेरेसा। उहाँहरूको चाहिँ एकदमै क्रूर तरिकाले हत्या गरियो यही नोभेम्बर 25कै दिन।
ओहो।
तानाशाहको आदेशमा राजनीतिक आस्थाकै कारणले यस्तो निर्मम हत्या। यो त निकै ठूलो घटना भयो होला त्यति बेला। महिला अधिकार कर्मीहरू त पक्कै चुप लागेनन् होला नि? लागेनन्?
लागेनन्। उहाँहरूको त्यो शहादतलाई सम्मान गर्न अनि महिलामाथि हुने यस्ता राजनीतिक र अरू किसिमका हिंसाको विरोध गर्न सन् 1981देखि नै महिला अधिकार कर्मीहरूले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवस भनेर मनाउन थालिसकेका थिए। तर यसले अन्तर्राष्ट्रिय मान्यता पाउन चाहिँ अलि समय लाग्यो।
ए, मतलब अभियान पहिलेदेखि चले पनि संयुक्त राष्ट्रसङ्घले चाहिँ पछि मात्र यसलाई औपचारिक रूपमा स्वीकार गर्यो।
ओ, संयुक्त राष्ट्रसङ्घको महासभाले बल्ल सन् 2000को फेब्रुअरी 7मा निर्णय गरेर नोभेम्बर 25लाई चाहिँ ल अबदेखि अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस भनेर औपचारिक रूपमै घोषणा गर्यो। यसले गर्दा यो मुद्दा कति गम्भीर छ भन्ने कुरा संसारभरि स्थापित हुन धेरै मद्दत पुग्यो नि।
अनि हेर्नुहोस् न, आज पनि यो दिवसको सान्दर्भिकता कति धेरै छ। अझै पनि संसारमा खास गरी पुरुष प्रधान सोच र संरचना भएकै कारणले होला महिलामाथि विभिन्न तरिकाले हिंसा भइरहेकै छ नि। एकदम। अनि यो हिंसा भनेको शरीरमा चोट पुर्याउने मात्रै होइन, मानसिक, आर्थिक, यौनिक, सामाजिक, कति हो कति अनेक रूपमा देखिन्छ। अनि यो घर बाहिर मात्रै कहाँ हो र, घरभित्रै हुने घरेलु हिंसा त झन लुकेको, झन डरलाग्दो हुन्छ।
हो त।
यसको अन्त्य नभइकन त कसरी सभ्य समाज भन्ने, होइन र?
हाम्रो आफ्नै समाजलाई हेऱ्यो भने पनि यहाँ कति धेरै तरिकाले महिलाहरू हिंसामा परिरहेका छन्। कहिले दाइजो मागेन भनेर, कहिले बोक्सी भनेर आरोप लगाइदिने, कहिले सानैमा बिहे गरिदिने, घरको काममा मात्रै लगाउने। उफ, कति हो कति तितो छ यो यथार्थ।
निश्चय पनि तथ्याङ्कहरू हेर्दा पनि अवस्था डरलाग्दो नै देखिन्छ। यो 16 दिने अभियानले चाहिँ हामी सबैलाई एकछिन घोत्लिन, यसबारे बोल्न अनि केही न केही गर्नुपर्छ है भनेर सम्झाउँछ जस्तो लाग्छ। हिंसालाई सामान्य मान्ने जुन बानी छ नि हाम्रो, त्यसलाई तोड्नु पर्यो।
यो खालि दिवस मनाउने, अभियान चलाउने मात्रै कुरा भएन। यो त हरेक मान्छेले आफ्नो सोच, आफ्नो व्यवहार नै बदल्ने एउटा मौका पनि हो।
बिल्कुल। हिंसा सहेर बस्नु पनि भएन अनि हिंसा भएको देखेर चुप लाग्नु पनि भएन। यो सन्देश नै सबैभन्दा महत्त्वपूर्ण हो।
त्यसो भए आजको यो छलफललाई बिट मार्दाखेरि एउटा प्रश्न मनमा आउँछ के, हामी यस्तै दिवसहरू मनाएर मात्र बस्ने हो कि साँच्चीकै महिला हिंसालाई शून्यमा झार्न व्यक्ति व्यक्तिले अनि समाजले नै मिलेर केही अर्थपूर्ण काम गर्ने हो?
हो, यो प्रश्न हामी सबैले आफैलाई सोध्नुपर्छ। ल त, आजलाई यति नै गरौँ।
हुन्छ, फेरि अर्को अङ्कमा नयाँ विषय लिएर भेटौँला।
नमस्कार।
नमस्कार, तपाईँको समय शुभ रहोस्।